उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर र बायोमेट्रिक अनिवार्य गर्ने निर्णयपछि वृद्धवृद्धा र अपाङ्गता भएकाहरूलाई दुःख। पूर्व तयारी नगरिकन गरिएको निर्णय पुनर्विचार गर्न सांसदहरूको माग।
सामाजिक आतंक सृजना भएको छ। बिरामी, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ। यो हामी कसैले पनि त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ।
मनसुन भित्रिएको 3 दिन भइसक्दा पनि पूर्वबाट अगाडि बढ्न सकेन। फैलने अनुकूल वातावरण बन्दै पूर्वका केही ठाउँमा बाढी आउने गरी वर्षा। सङ्खुवासभा र ताप्लेजुङका घर, सडक र पुलमा क्षति।
गर्मी र वर्षासँगै सर्पदंशका घटनाको जोखिम। टोकेको ठाउँमा कपडा बाँध्ने र मुखले चुस्ने जस्ता अर्थहीन काम गर्नुको साटो चाँडोभन्दा चाँडो अस्पताल लैजान डाक्टरको सल्लाह।
सर्पदंश उपचार केन्द्र जहाँ छ त्यो डाइरेक्ट त्यहाँ लगेको चाहिँ राम्रो हुन्छ, जसले गर्दा चाहिँ छिटो बिरामीले चाहिँ उपचार पाउँछ र बच्ने सम्भावना बढेर जान्छ।
कर्मचारीको संख्या र पेन्सन कटौतीको निर्णय संसदबाट पारित भएसँगै अर्जेन्टिनामा हिंसात्मक आन्दोलन, 5 जना सांसदसहित सयौं जना घाइते, राजधानी युद्ध मैदान बनेको टिप्पणी।
र टी20 विश्वकप क्रिकेटमा आज राति बङ्गलादेश र नेदरल्यान्ड्स तथा इङ्ल्यान्ड र ओमान खेल्दै।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्वस्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायको लागि विश्वव्यापी गठबन्धनको आज उद्घाटन सत्रलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका नकारात्मक असरहरूको सन्दर्भमा जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरुन्तै सुनिश्चित गरिनुपर्ने बताउनुभयो। उहाँले कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको सामना गरिरहेको जनाउँदै यसमा नेपालको कुनै दोष नभएको स्पष्ट पार्नुभयो। उहाँले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न सबै देशलाई अपील गर्नुभएको छ। राष्ट्रपति पौडेलले दिगो शान्ति हतियारबाट नभई साझा समृद्धि र विश्वबन्धुत्वको भावनाबाट प्राप्त गर्न सकिने पनि बताउनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगारीमा गएका नेपाली युवा जनशक्तिलाई सम्मानपूर्ण व्यवहार गर्न अपील गर्नुभयो। राष्ट्रपति पौडेल जेनेभाबाट जर्मनी जाने तालिका रहेको छ। उहाँ असारको 5 गते स्वदेश फर्कनुहुनेछ।
सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। यही जेठ 24 गतेको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार परिचय पत्र अनिवार्य भएपछि अहिले जिल्ला प्रशासन कार्यालयमा भिड बढेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कट्टेलले पहिलो चरणमा 28वटा जिल्लामा आउँदो साउन 1 गतेदेखि नै सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको बताउनुभयो। पहिलो चरणमा राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिएका जिल्लामा झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर, बाँके, सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँ रहेका छन्। अहिले सबै जिल्ला प्रशासन कार्यालय, 54वटा इलाका प्रशासन कार्यालय तथा विभिन्न जिल्लाका स्थानीय तहमार्फत विवरण सङ्कलन समेत भइरहेको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण आउँदो भदौ मसान्तसम्म गर्न सकिने विभागले जनाएको छ। विभागले बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्रमा विवरण दर्ता नभए पनि सामाजिक सुरक्षा भत्ता लिन बाधा नपर्ने समेत जानकारी गराएको छ।
तर अहिले धेरै जिल्लाहरूमा वृद्ध वृद्धाहरू चर्को गर्मीमा घन्टौंसम्म लाइन बसेर परिचय पत्र नम्बर लिन बाध्य छन्। कतिपय ठाउँमा सदरमुकाममा होटलमा समेत बास बस्नुपर्ने अवस्था छ। सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्दा नागरिकले दुःख पाएको भन्दै आजको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद विद्या भट्टराईले पूर्व तयारी नगरिकन सामाजिक सुरक्षा भत्ताको लागि परिचय पत्र नम्बर अनिवार्य गरिँदा र बायोमेट्रिक अनिवार्य गर्दा नागरिकले हैरानी पाएकोले यसलाई तत्कालै समाधान गर्न आग्रह गर्नुभएको छ।
राष्ट्रिय पञ्जीकरण फिल्ड कार्यालयमा अनिवार्य उपस्थित हुनुपर्ने प्रावधान सहित ज्येष्ठ नागरिक, अशक्त भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूको भिड देखिएको छ। दुर्गम गाउँदेखि घन्टौं लगाएर अक्सिजन सिलिन्डर समेत बोक्दै जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर फर्कनुपर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर सारौं। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा माननीय गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
यस्तै सांसद ऋषिकेश पोखरेलले सामाजिक सुरक्षा भत्ताको लागि पूर्व तयारी बिना राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा देशभरका ज्येष्ठ नागरिकले दुःख पाएकोले त्यसलाई सहजीकरण गर्न माग गर्नुभयो।
अपाङ्ग, बिरामी, जहाँ चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू तमाम उसका सन्तान परिवारका छोराछोरीहरूले कसैले नाम्लामा बोकेर लाने, कसैले रिक्सामा चढाएर लाने, कसैले गाडी खोजेर लाने, कसैले विभिन्न विधि अपनाएर चाहिँ यी तिनै कार्यालयहरूमा आज ज्येष्ठ नागरिकहरूको, अपाङ्गहरूको, बिरामीहरूको अत्यन्त ठुलो चाप छ। परिचय पत्र नम्बर राख्नु राम्रो कुरा छ, तर त्यसको पूर्व तयारी बेगर सामाजिक आतंक सृजना भएको छ। बिरामी, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ। यो हामी कसैले पनि त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण ठिक छ, यसलाई अर्को वर्ष पूर्व तयारी गरेर मात्रै यी विषयलाई अगाडि बढाउने गरी हरेक घरमा पुग्ने टोली सरकारले निर्माण गरेर अर्को वर्षदेखि लागू हुने गरी यो वर्ष यी प्रक्रियालाई रोक्न गम्भीर ध्यान आकर्षण गराउँछु।
नेपालमा मनसुन भित्रिएको 3 दिन भइसक्दा पनि पूर्वबाट अगाडि बढ्न सकेको छैन। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 तारिक अर्थात् आज भए पनि यसपालि गएको 28 गते नै पूर्वमा प्रवेश गरेको थियो। कोशी प्रदेशबाट मनसुन अगाडि बढ्न अनुकूल वातावरण भने बन्दै गइरहेको मौसमविदले बताएका छन्। पश्चिममा मनसुन फैलन अझै केही दिन लाग्ने भएको छ। आज राति पनि कोशी, बागमती र गण्डकीका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही ठाउँ बाहेक अरू ठाउँमा पानी नपर्दा गर्मी कायमै छ। मनसुन पूर्वबाट पश्चिम पुग्न केही दिन लाग्ने भएकोले पश्चिममा अझै 2-3 दिन गर्मी कायमै रहने मौसमविदले बताएका छन्। मध्य र पश्चिम तराईमा तातो हावाको लहर अर्थात् लू चलेकोले जनजीवन निकै कष्टकर बनेको छ। पश्चिम तराईमा सबैजसो ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि नै छ। काठमाडौँमा आज दिउँसोदेखि बादल लागेको छ, तर पानी पर्न सकिरहेको छैन। काठमाडौँमा दिउँसो अधिकतम तापक्रम 33 डिग्री सेल्सियस मापन भएको छ। मनसुन काठमाडौँ उपत्यका हुँदै पश्चिम नेपालसम्म नफैलिएसम्म चर्को गर्मी नहट्ने मौसमविद गोविन्द झाले बताउनुभयो।
देशका धेरै ठाउँमा पानी नपरेर समस्या भइरहँदा गैराती सङ्खुवासभा र ताप्लेजुङमा भने बाढी नै आउने गरी पानी परेको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका 11 आङ्लाको कोक्तीमा गाउँमा पहिरोले 3वटा घर बगाएको छ। गैराती अविरल वर्षासँगै गएको पहिरोमा कोक्तीमा गाउँका 3वटा घर बगेका छन् भने एकजना घाइते भएका छन्। कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको प्रहरीले जनाएको छ। पहिरोमा परेर मणिप्रसाद राई घाइते हुनुभएको छ। पहिरोबाट सङ्खुवासभाका विभिन्न ठाउँमा कयौं घर परिवार विस्थापित भएका छन्। विस्थापितको विवरण सङ्कलनको काम भइरहेको छ। पहिरोले उत्तर दक्षिण कोशी सडकमा समेत क्षति पुगेको छ। कालोपत्र गर्न ठिक्क पारिएको 4 किलोमिटर सडकमा क्षति पुगेको उत्तर दक्षिण कोशी सडक आयोजनाले जनाएको छ। यस्तै वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँका पुल बगाएको छ।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका अन्तर्गत तमोर करिडोरको सदरमुकाम फुङलिङबाट तोपेथोक लेलेप जोड्ने सडक बन्द भएको छ। बाढीले फक्ताङलुङ गाउँपालिकामा पर्ने सिसवा खोला, ताबा खोला र सिस्ने खोलामा रहेका पुल बगाएको स्थानीय सुसन लिम्बूले जानकारी दिनुभयो। ताबा खोलामा रहेको बेली ब्रिज र काठबाट बनेको मोटरेबल पुल बाढीले बगाएको हो। बाढीले पुल बगाएपछि फक्ताङलुङ गाउँपालिकाको केन्द्र रहेको तापेथोक सहितका क्षेत्रमा सडक बन्द भएको छ।
यस्तै भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभा जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालित फेरी आजदेखि बन्द भएको छ। मनसुनसँगै अरुण नदीमा पानीको बहाव बढेकोले फेरी सञ्चालनका लागि बन्द गरिएको हो। भोजपुरको उत्तरी क्षेत्रलाई तराईसँग सिधा जोड्ने सडानन्द नगरपालिका वडा नम्बर 6 र खाँदबारी नगरपालिका वडा नम्बर 9 सतीघाटमा फेरी सञ्चालन हुँदै आएको छ। अरुण नदीमा पक्की पुल नहुँदा भोजपुरको उत्तरी क्षेत्रका लागि गाडी, दैनिक उपभोग्य वस्तु तथा यात्रु तार्ने एकमात्र माध्यम फेरी बन्दै आएको छ। फेरीले एकै पटकमा 4 वटासम्म र दैनिक 100 वटा भन्दा धेरै गाडी तार्ने गरेको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सर्पदंशका घटना कम गर्ने र सर्पले टोकिहालेमा के गर्ने भन्ने बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepal टेलिकमको app किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर र बायोमेट्रिक अनिवार्य गर्ने निर्णयपछि वृद्ध वृद्धा र अपाङ्गता भएकालाई दुःख, निर्णय पुनर्विचार गर्न सांसदहरूको माग। मनसुन भित्रिएको 3 दिन भइसक्दा पनि पूर्वबाट पश्चिमतर्फ सर्न भने सकेन। पूर्वका केही ठाउँमा बाढी आउने गरी वर्षा, सङ्खुवासभा र ताप्लेजुङका घर, सडक र पुलमा क्षति लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। गर्मी र वर्षासँगै सर्पदंशका घटना बढ्ने जोखिम हुन्छ। नेपालका झण्डै 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित मानिएका छन्। सर्पदंशका घटना हिमाली पहाडी क्षेत्रभन्दा तराईमा बढी हुने गरेको छ। ती क्षेत्रका मानिसले बेलैमा उपचार नपाउँदा, हेलचेक्राइँ गर्दा र धामी झाँक्रीको भर पर्दा जटिल समस्या आएर कतिको त ज्यानै जाने गरेको छ। सर्पले टोक्ने बित्तिकै सर्पदंश उपचार हुने अस्पताल गइहाल्न डाक्टरले सुझाव दिएका छन्। थप जानकारी साथी मल्लिका थापाबाट।
नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छन् र तीमध्ये 20 प्रजाति विषालु मानिन्छ। मानिसहरूले विषविहीन, कम विषालु र अति विषालु सर्पहरू पहिचान गर्न नसक्दा सबै सर्पहरूलाई खतरनाक मान्ने गरेका छन्। सर्पलाई चिन्न नसक्दा विषहीन सर्पले टोक्दा समेत मनोवैज्ञानिक त्रास र गलत चिकित्सकीय उपचारका कारणले ठूलो संख्यामा मानिसले ज्यान गुमाएको समेत देखिन्छ। सर्पले डसेको व्यक्ति अत्यन्त डराएको हुने हुँदा उसलाई सान्त्वना र हौसला दिनुपर्ने डाक्टरहरू बताउँछन्। सर्पले टोक्ने बित्तिकै नआत्तिने, बरु कसैको सहायताले सकेसम्म छिटो सर्पदंश उपचार हुने अस्पताल जानुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कार्यरत सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ।
तराईको हकमा त अब यताउता गर्ने कुरै छैन, तुरुन्त गएर चाहिँ भर्ना भएर एन्टिडोट लिनुपर्छ होइन, एन्टी स्नेक भेनम भन्छ हामीले। त्यो लिएन भने अब करेन्ट कोब्रा जस्तो होइन, त्यसले तुरुन्तै हानि गर्छ नि, कति विषले असर पारिसक्यो भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि त्यो जति ढिलो भयो उति जोखिम बढ्दै गयो। अब काठमाडौँको हकमा चाहिँ अब हामी वर्षौँदेखि यहाँ काम गरिरहेको छौँ। यहाँ चाहिँ अब हर्रो भन्छ मानिसहरूले, त्यो चाहिँ त्यति प्राणघातक चाहिँ खासै देखाएको छैन, तर यसले चाहिँ रगतमा अब जुन एउटा जम्ने प्रक्रिया छ त्यसलाई चाहिँ समस्या ल्याएको देखिन्छ।
गाउँघरमा अहिले पनि सर्पले टोक्ने बित्तिकै टोकेको ठाउँमा कपडाले कसेर बाँध्ने, सर्पले टोकेको ठाउँमा मुखले चुसेर विष निकाल्ने, धारिलो चिजले काटेर विष मिसिएको रगत फाल्ने जस्ता काम गर्ने गरिएको छ। तर यस्तो गर्न नहुने चिकित्सकहरू बताउँछन्। अनि धामी झाँक्रीसँग उपचार गर्नेतर्फ लागेर समय खेर फाल्नु हुँदैन। टोकेको भागमा मलम वा माटो राख्ने गर्नुपर्छ भन्ने बुझाइ एकदमै गलत छ। यसले फाइदा भन्दा पनि हानि पुर्याउँछ। सर्पले टोकेमा प्राथमिक उपचार भन्दा अस्पताल नै लैजान बल गर्नुपर्छ। फेरि डाक्टर शेरबहादुर पुन।
बिरामीलाई अब सुताउने होइन, धेरै हलचल गर्न नसक्ने, लुगाहरू कपडाहरू छ भने खोलिदिने, कुनै पनि अब काट्ने होइन, अथवा रगत चुस्ने अथवा कुनै चाहिँ अब जडीबुटी भनेर लगाउने त्यस्तो कुराहरू गर्नु भएन। फेरि यहाँनिर के छ भन्दा कहिलेकाहीँ सर्पले टोकेको अस्पताल कुन हो भन्दा थाहा नपाएर घुमाउँदा घुमाउँदा बिरामीको मृत्यु पनि भएको छ। र विशेष गरेर तराईतिर सर्पदंश उपचार केन्द्र जहाँ छ त्यो डाइरेक्ट त्यहाँ लगेको चाहिँ राम्रो हुन्छ, जसले गर्दा चाहिँ छिटो बिरामीले चाहिँ उपचार पाउँछ र बच्ने सम्भावना बढेर जान्छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा वर्षमा औसत 200 जनाले सर्पको डसाइबाटै ज्यान गुमाइरहेका छन्। त्यसमध्ये कतिपय अङ्गभङ्ग पनि हुने गरेका छन्। त्यसमा पनि समयमै उपचार नपाएर ज्यान गुमाउने धेरै छन्। नेपालमा झण्डै 100 सर्पदंश केन्द्रबाट उपचार हुँदै आएको छ। नेपालका सबै अस्पताल र स्वास्थ्य केन्द्रमा सर्पदंशको उपचार हुँदैन। मुख्य अस्पताल, केही निजी अस्पतालमा यसको उपचार हुन्छ भने सेनाले पनि ठाउँ ठाउँमा आफ्नो ब्यारेकमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा ल्याएको छ। तर कुनै अस्पताल नगई सर्पदंश केन्द्रबाट नै उपचार गराउन सके ज्यान जाने जोखिम कम हुन्छ। सर्पले टोकेपछि एन्टीस्नेक भेनम औषधि लगाइदिने गरिन्छ, जुन सरकारी अस्पतालमा निशुल्क पाइन्छ। सर्पदंशको उपचार गर्दा कुनै स्वास्थ्य कर्मीलाई अन्यल भएमा 01 450 2011 नम्बरमा फोन गरेर सहयोग लिन सकिन्छ। त्रिवी शिक्षण अस्पतालमा स्थापना भएको यो सूचना केन्द्रले 24 घण्टा आवश्यक सूचना उपलब्ध गराउँछ। अस्पतालकी मेडिकल अधिकृत रितिका कार्की।
देशभरिको जस्तो पनि सानो ठुलो जुन स्वास्थ्य कर्मीले फोन गर्नुभयो भने तर स्वास्थ्य कर्मीलाई भन्दाखेरि पो सबै टर्मिनोलोजीहरू टक्क मिल्छ होइन, उहाँहरूले त्यो अनुसार रेस्पोन्ड गर्नुहुन्छ। अब हामीले मेडिकल फिल्डको नभएको मान्छेलाई कसैलाई भनिदिँदाखेरि चाहिँ झन् अप्ठ्यारो हुन्छ कि भन्ने खालको प्रब्लम आउन सक्छ कि। सो कल गर्दा त केही भएन, हामीले त्यसमा चाहिँ मेन हामीले त्यसमा असेस गर्न सक्ने चाहिँ लाइक एन्टी स्नेक भेनम जुन छ नि, हामीले यो सर्पले विषालु सर्पले टोक्दाखेरि एन्टी स्नेक भेनम चाहिँ कहाँ नजिकै पाइन्छ भन्नेसम्म चाहिँ हामी त्यतिसम्म चाहिँ इन्फर्म गरिदिन सक्छौँ कि पेसेन्ट पार्टीलाई यो ठाउँमा चाहिँ पाउँछ तपाईँको नजिकैमा, यहाँसम्म जानुभयो भने चाहिँ पाइन सक्छ भनेर हामीले त्यति भन्न सक्छौँ।
अत्यधिक गर्मी भएपछि जमिन मुनिबाट सर्पहरू निस्केर शीतल खोज्दै मानिसको घरभित्रसम्म आउने गरेका छन्। हामीले पूर्णत सावधानी नअपनाउँदा सर्पको डसाई खेप्न परिरहेको छ। सर्पदंश र अपनाउनु पर्ने सचेतना अनि उपचारबारे पर्याप्त जानकारी नहुँदा पनि ज्यान गुमाउने बढिरहेका छन्।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको चौथो नेपाल जीवनस्तर सर्वेक्षण तथ्याङ्कीय प्रतिवेदनले सबैभन्दा धेरै गरिबीको रेखामुनि सुदूरपश्चिम प्रदेश र सबैभन्दा कम बागमती प्रदेश देखाएको छ। यसैगरी आफ्नो घर भएका जनसङ्ख्या 81.4% रहेको छ। 15.1% मानिस भाडाका घरमा र 2.7% मानिस घर नभएका जनसङ्ख्यामा रहेको सर्वेक्षणले देखाएको छ। यस्तै विद्यालयमा पहुँच भएका विद्यार्थीको सङ्ख्या 70.2% रहेको छ। यस्तै सरुवा रोग लागेका 24.9 र नसर्ने रोग लागेको जनसङ्ख्या 18.5% रहेको तथ्याङ्क कार्यालयले जनाएको छ।
नारायणगढ मुगलिन सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको त्यहाँको डिभिजन सडक कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार ती 25 ठाउँमध्ये 4 ठाउँ उच्च र 7 ठाउँ कम जोखिममा छन्। मौरी पुल, नाम्सी पुल, कालीखोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। सडकको नाम्सी, कालीखोला र तुइन खोलाको पहिरो नियन्त्रणका लागि 52 करोड रुपैयाँ खर्च हुने अनुमानित लागत अनुमान गरिएको छ। ती ठाउँमा स्लोप स्टेबलाइजेसन र रक नेकिङको काम गर्नुपर्नेछ। यसैगरी पहिरोको कम जोखिम भएका गाईघाट, डुम्रे पुल, घुमाउने, सिमलताल, जलबिरे र 5 किलोमा पनि सडक व्यवस्थापन गर्नुपर्ने अवस्था छ। गएको बर्खामा यो सडकमा 30 र 2079मा 36 पटक पहिरो जाँदा पटक पटक सडक बन्द भएको थियो। कार्यालयका इन्जिनियर सागर कार्कीले पानी परेपछि जुनसुकै बेला पहिरोको जोखिम रहने भएकोले सेती दोभान, मौरी पुल र 4 किलोमा उपकरण तम तयार गरेर राखिने बताउनुभयो। हेटौडाको हेभी इक्विपमेन्ट डिभिजन र डुम्रेको यान्त्रिक कार्यालयबाट पनि उपकरणको प्रबन्ध गरिने उहाँको भनाइ छ।
लगातार 3 दिनसम्म बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.32 अङ्कले घटेर 2112.29 बिन्दुमा झरेको छ। आज मिड सोलु हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन समृद्धि फाइनेन्स, कुथेली बुखारी हाइड्रो पावर र साधना लघुवित्तको सेयरमा भने सकारात्मक सर्किट लागेको छ। आज कारोबार रकम पनि निकै बढेको छ। 313वटा कम्पनीका 1 करोड 42 लाख कित्ता सेयर 6 अर्ब 44 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जनता समाजवादी पार्टी जसपा नेपालले पदाधिकारी चयनका लागि हुन लागेको मतदान रोकेको छ। मतदान रोकेर पदाधिकारीहरू चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिइएको मधेस प्रदेशको प्रदेशसभा सदस्य रामआशिष यादवले जानकारी दिनुभयो। महाधिवेशनकोबाट अध्यक्षमा यादव निर्विरोध चुनिए पनि बाँकी सबै पदमा उम्मेदवारी परेको थियो।
मनाङको मनाङ गाउँपालिका 8 थोराङला भन्ज्याङ पार गर्ने क्रममा लेक लागेर एकजना नेपाली पर्यटकको ज्यान गएको छ। ज्यान जानेमा धादिङको गंगा जमुना गाउँपालिका 5 फुलखर्कका हरि अधिकारी रहेका छन्। अन्नपूर्ण पदमार्ग अन्तर्गतको 5416 मिटर उचाइमा रहेको थोराङला भन्ज्याङ पार गर्ने क्रममा अधिकारीको ज्यान गएको हो। उहाँको शव हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको भाडामा लगाएका सटरहरू बन्द नगर्न महानगरलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश लेखनाथ पौडेलको इजलासले सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटरहरू बन्द नगर्न आज आदेश जारी गरेको हो। विद्यालयका सटरहरू शैक्षिक गतिविधिका लागि प्रयोग हुनुपर्नेमा भाडामा लगाएको भन्दै काठमाडौँ महानगरले सटरहरू बन्द गराएको थियो।
तनहुँको पर्यटकीय नगरी बन्दीपुर घुम्न जाने पर्यटक अब केबल कारबाट सहज र छिटो पुग्न सक्ने भएका छन्। परीक्षणका रूपमा मात्रै सञ्चालित बन्दीपुर केबल कार आजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो।
नेपाल दर्पणमा अब विदेश खबर। अर्जेन्टिनाको संसदले राष्ट्रपति जेभियर माइलेको विवादास्पद आर्थिक सुधार प्याकेजलाई अनुमोदन गरेपछि देशभर हिंसा फैलिएको छ। संसदले प्याकेज पारित गरेसँगै संसद भवन बाहिर प्रदर्शनकारीहरू र दंगा प्रहरीबीच हिंसात्मक झडप भइरहेका बीबीसीले जनाएको छ। राजधानी ब्युनर्स आयर्समा लाखौं प्रदर्शनकारीले आन्दोलन गरिरहेका छन्। प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम र ढुङ्गा हानेका छन् भने कारहरूमा आगो लगाइदिएका खबरमा उल्लेख छ। प्रहरीले रबरका गोली, अश्रु ग्यास र लाठीचार्ज प्रहार गर्दा सयौंजना घाइते भएका छन्। यस्तै 5 जना सांसद र 20 जना प्रहरीको पनि उपचार भइरहेको छ। अर्जेन्टिनी सञ्चार माध्यमले राजधानी ब्युनर्स आयर्समा युद्ध मैदान जस्तै बनेको उल्लेख गरेका छन्। राष्ट्रपति माइलेको सुधार प्याकेजमा आर्थिक आपतकाल घोषणा गर्ने, पेन्सन कटौती गर्ने र श्रम अधिकारलाई कम गर्ने विषय समावेश छन्। दक्षिणपन्थी अर्थशास्त्री माइले गहिरो आर्थिक सङ्कटको बीचमा निर्वाचित हुनुभएको थियो। आर्थिक सुधारका लागि उहाँ सङ्घर्षरत हुनुहुन्छ। अहिले अर्जेन्टिनामा 300% मूल्यवृद्धि छ भने आधाभन्दा धेरै अर्जेन्टिनीहरू अहिले गरिबीमा बाँचिरहेका छन्। प्रदर्शनकारीले आर्थिक सुधारको नाममा आएको प्याकेजले देशलाई 100 वर्ष पछाडि धकेल्ने दावी गरिरहेका छन्। तर राष्ट्रपति माइलेले भने आफूले अर्जेन्टिनालाई परिवर्तन गर्दै विश्वको सबैभन्दा उदार देश बनाउने बताउनु भएको छ। राष्ट्रपति माइलेले सरकारी तलब भत्ता खाने 25,000 जना कर्मचारीलाई हटाइसक्नु भएको छ। अब 50,000 जना सरकारी कर्मचारी कटौतीको तयारी गर्नुभएको छ। मन्त्रालयको संख्या घटाइएको छ भने सरकारी कार्यालयको संख्या 50% कम गरिएको छ। इन्धन र यातायातको भत्ता पनि कटौती भएको छ।
विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका 7 प्रमुख राष्ट्रहरूको समूह G7 को 50औं शिखर सम्मेलन इटलीमा सुरु भएको छ। आजदेखि सुरु भएको सम्मेलन पर्सि शनिबारसम्म चल्नेछ। Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिकाका राष्ट्र प्रमुखहरूले युक्रेन र गाजा युद्ध लगायतका विषयमा समेत छलफल गर्ने बीबीसीले जनाएको छ। यो शिखर सम्मेलनले युक्रेनको लागि अर्बौं डलर जुटाउन रोक्का गरिएको रुसी सम्पत्ति प्रयोग गर्ने योजनामा सहमत हुने अपेक्षा गरिएको खबरमा उल्लेख छ। अमेरिकाको तर्फबाट गरिएको प्रस्ताव अनुसार रोक्का गरिएको रुसी सम्पत्तिको प्रयोग गरेर युक्रेनको लागि हरेक वर्ष 50 अर्ब डलर जम्मा गर्न सकिनेछ। अमेरिकाले रुसमाथि नयाँ आर्थिक प्रतिबन्धको पनि प्रस्ताव राखेको छ। G7 को बैठकमा आर्थिक सुरक्षा र कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स AI को बारेमा पनि चर्चा हुन सक्ने बीबीसीले लेखेको छ। G7 शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य केही विकासोन्मुख देशका प्रमुखहरू समेत सहभागी छन्। ती देशहरूसँग आर्थिक सहयोगबारे छलफल हुनेछ।
अब केही खेल खबर। एएफसी 17 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपाल, जापान र कतार रहेको समूह एफमा परेको छ। आज भएको ड्रमा नेपाल छनौटको समूह एफमा परेको हो। यो समूहमा नेपाल, जापान, कतार र मङ्गोलिया रहेका छन्। यो समूहका सबै खेल कतारले आयोजना गर्नेछ। छनौट खेल आउँदो अक्टोबर महिनामा हुने एएफसीले जनाएको छ। जापान प्रतियोगिताको साबिक विजेता टोली हो। थाइल्यान्डमा गएको वर्ष भएको प्रतियोगितामा जापानले दक्षिण कोरियालाई हराउँदै उपाधि जितेको थियो।
नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्ना लागि 100 खेल भन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको बताएका छन्। फिफा विश्वकप 2026 तथा एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल खेलिसकेर आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग उनले यो कुरा बताएका हुन्। साउदी अरबको दमाममा रहेको प्रिन्स मोहम्मद बिन फदह रङ्गशालामा भएको अस्ति मङ्गलबार भएको खेलमा यमनसँग खेल्दै कप्तान किरण चेम्जोङले 100औं खेल पूरा गरेका थिए। खेलमा प्रदर्शन तलमाथि भइरहने भन्दै उनले 100 खेल खेल्न पाउनु पनि, नेपालको जर्सी लगाएर खेल्न पाउनु पनि आफ्नो लागि गर्वको कुरो भएको बताए। आफ्नो स्वास्थ्य राम्रो हुन्जेल टिमबाट खेलिरहने चेम्जोङको भनाइ छ। नेपालले मङ्गलबार भएको खेलमा यमनसँग 2-2 गोलको बराबरी खेलेको थियो।
आइसिसी T20 विश्वकप क्रिकेटमा आज राति पहिलो खेलमा समूह डीका बङ्गलादेश र नेदरल्यान्ड्स खेल्दैछन्। यो खेल राति 8:15 बजे वेस्ट इन्डिजको किङ्सटाउनमा सुरु हुनेछ। बङ्गलादेश र नेदरल्यान्ड्स समान दुई खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यस्तै आज राति समूह बीका इङ्ल्यान्ड र ओमान खेल्दैछन्। यो खेल राति 12:45 बजे वेस्ट इन्डिजकै एन्टिगमा सुरु हुनेछ। इङ्ल्यान्ड दुई खेलमा 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। ओमान लगातार 3 हारसहित समूह चरणबाट बाहिरिसकेको छ। अहिलेसम्म दक्षिण अफ्रिका, अस्ट्रेलिया, भारत र वेस्ट इन्डिज सुपर 8मा पुगिसकेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर र बायोमेट्रिक अनिवार्य गर्ने निर्णयपछि वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूलाई दुःख। पूर्व तयारी नगरिकन गरिएको निर्णय पुनर्विचार गर्न सांसदहरूको माग।
मनसुन भित्रिएको 3 दिन बितिसक्दा पनि पूर्वबाट अगाडि बढ्न सकेन, पश्चिममा फैलन अनुकूल वातावरण बन्दै पूर्वका केही ठाउँमा बाढी आउने गरी वर्षा, सङ्खुवासभा र ताप्लेजुङका घर, सडक र पुलमा क्षति।
गर्मी र वर्षासँगै सर्पदंशका घटनाको जोखिम, टोकेको ठाउँमा कपडा बाँध्ने र मुखले चुस्ने जस्ता अर्थहीन काम गर्नुको साटो चाँडोभन्दा चाँडो अस्पताल लैजान डाक्टरको सल्लाह।
कर्मचारीको संख्या र पेन्सन कटौतीको निर्णय संसदबाट पारित भएसँगै अर्जेन्टिनामा हिंसात्मक आन्दोलन, 5 जना सांसदसहित सयौंजना घाइते, राजधानी युद्ध मैदान बनेको टिप्पणी।
र टी20 विश्वकप क्रिकेटमा आज राति बङ्गलादेश र नेदरल्यान्ड्स तथा इङ्ल्यान्ड र ओमान खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।